प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह अनि नमस्कार। कस्तो हुनुहुन्छ? आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। परमेश्वरको उत्साहजनक वचन तथा व्यावहारिक सन्देशहरूबाट यहाँहरू आशिषित हुनुभएको होस् भन्ने उद्देश्यका साथ प्रसारण हुने यो नौलो नेपाली रेडियो कार्यक्रम the blessed लाइफलाई प्रतीक्षा गरिरहनुभएका सम्पूर्ण श्रोताबिनहरूलाई हामी आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। यो कार्यक्रम यहाँहरूले प्रत्येक हप्ताको बुधबार बेलुकी 8 बजेदेखि गुड न्युज एफएम 105.1 मेगाहर्जबाट सुन्न सक्नुहुनेछ र यस कार्यक्रमको पुनर्प्रसारण यहाँहरूले हाम्रो युट्युब च्यानल the blessed लाइफमा गएर पनि सुन्न सक्नुहुनेछ। आउनुहोस्, हामी सुरु गर्नेछौँ आजको कार्यक्रम। प्रिय श्रोताबिनहरू, आजको कार्यक्रमको शीर्षक रहेको छ उम्रने बिउको दृष्टान्त। आज हामी उम्रने बिउको दृष्टान्तलाई हेर्नेछौँ। उक्त दृष्टान्त हामी मर्कूस 4 अध्यायको 26 देखि 29 सम्ममा पाउन सकिन्छ। उक्त दृष्टान्त बिउ छर्नेको दृष्टान्तबाट विस्तारमा येशूले बताउनु भएको शिक्षा हो। त्यस दृष्टान्तबाट येशूले चार अलग किसिमको जमिन र ती जमिनले प्रतिनिधित्व गर्ने विभिन्न किसिमको हृदयहरूको बारेमा बताउनुभयो। आजको यो दृष्टान्तले कसरी ग्रहण गर्ने र हृदयले प्रभुको बिउ अर्थात् वचनलाई ग्रहण गर्दछ भन्ने विषयमा हेर्नेछौँ। आउनुहोस्, हामी वचनबाट हेरौँ। येशू ख्रीष्टले भन्नुभयो, परमेश्वरको राज्य यस्तो हो, कुनै एकजना मानिसले जमिनमा बिउ छर्छ र ऊ सुते पनि जागा रहे तापनि रात दिन त्यो बिउ चाहिँ टुसाउँछ र बढ्छ, तर त्यो कसरी बढ्छ सो उसले जान्दैन। जमिन आफैले उमार्छ, पहिले टुसा त्यसपछि बाला, तब बालामा पुरा दाना लाग्छ। तर जब अन्न पाक्छ तब तुरुन्तै उसले हँसिया लगाउन थाल्छ, किनभने फसलको बेला आइपुगेको हुन्छ। मर्कूस 4 अध्यायको 26 देखि 29 सम्म लेखिएको छ। येशूले एक बिउ छर्ने दृष्टान्तको बारेमा भन्नुभएको छ। त्यो मानिस आफ्नो दैनिक कामअनुसार बिउ छर्न निस्कन्छ र प्रकृतिलाई त्यस बिउको हेरचाह गर्न छोडिदिन्छ। त्यो बिउलाई जमिनले आफै उमार्दछ। पहिले टुसा हुँदै बाला भएर पुरा दानामा पलाउँछ। यी सबै प्रक्रिया मानिसको हेरचाह बिना नै हुँदछ भनी येशूले भन्नुभयो। जमिनले त्यो सबै आफै उमार्दछ। हाम्रो हृदय पनि ठ्याक्कै यही प्रकारको हुन्छ। बिउ अर्थात् परमेश्वरको वचन हाम्रो हृदयमा रोपिन्छ र त्यो फल्दछ। हामीले सुरुमा केही पनि भइरहेको देख्दैनौँ, तर केही समय पश्चात तुरुन्तै ती बिउले हामीमा काम गरेको देख्छौँ। अब हामी टुसा हुँदै बाला उम्रिरहेको देख्न सक्छौँ। प्रेरित पावलले यस सन्दर्भलाई पहिलो कोरिन्थी 3 अध्यायको 6 देखि 8 मा रोमाञ्चक तरिकाले वर्णन गरेका छन्। तिमीहरू अझै संसारिक नै छौ, किनकि जब तिमीहरूका बीचमा डाहा र कलह छ, त के तिमीहरू संसारिक चालमा चल्ने साधारण मानिसहरू जस्ता भएनौ र? किनकि एउटाले पावलको र अर्काले म चाहिँ अपोलोसको हो भन्छ भने संसारिक मानिस जस्तो भएनौ र? अपोलोस के हो? पावल के हो? प्रभुले हरेकले खटाउनु भए अनुसार सेवकहरू मात्र हुन्, जसद्वारा तिमीहरूले विश्वास गर्यौ। मैले रोपेँ, अपोलोसले पानी हाले, तर परमेश्वरले बढाउनु भयो। यसकारण रोप्ने कोही होइन, न पानी हाल्ने कोही हो, तर परमेश्वर मात्र जसले वृद्धि दिनुहुन्छ। रोप्ने र पानी हाल्ने एकै समान हुन्। हरेकले आफ्ना आफ्नै मेहनत अनुसार आफ्नो ज्याला पाउनेछन्। पहिलो कोरिन्थी 3 अध्यायको 3 देखि 8 सम्म। परमेश्वरले त्यो उमार्नुभयो, परमेश्वरले वृद्धि दिनुहुन्छ, परमेश्वर महिमित हुनुहुन्छ। जुन प्रकारले उहाँले मानिसहरूको हृदयमा बिउले प्रयोग गर्नुहुन्छ, त्यो अत्यन्तै अद्भुत र मानिसहरूको प्रयास रहितको छ। हामी उहाँको कार्यहरूको बारेमा अवगत नरहँदा पनि उहाँले आफ्नो उद्देश्यहरू पुरा गर्नुहुन्छ। हामीमा उहाँको काम हाम्रो सहयोग बिनाको हुन्छ। उहाँलाई हाम्रो सहायताको खाँचो पर्दैन। येशूले यस सन्दर्भलाई यूहन्ना 6 अध्यायमा सुन्दर तरिकाले वर्णन गर्नुभएको छ। उहाँले 5000 मानिसहरूले खुवाउनु भएपछि उहाँले एउटा समुद्र तर्नुभयो। मानिसहरूले उहाँलाई पछ्याएर, किनभने तिनीहरूले रोटी खाएर अघाएका थिए। उहाँले तिनीहरूलाई बिग्रेर खेर जाने रोटीको लागि मेहनत नगर्नलाई भन्नुभयो। तिनीहरूले उहाँले परमेश्वरको कार्यहरू गर्नका लागि के गर्नुपर्छ भन्ने प्रश्न गरे। अनि उत्तरमा उहाँले यो भन्नुभयो, परमेश्वरको काम यही हो, जसलाई उहाँले पठाउनुभयो उसमाथि विश्वास गर। यूहन्ना 6 अध्यायको 29। हामीले गर्नुपर्ने काम भनेको यही मात्र हो, केवल येशूमा विश्वास गर्नुपर्छ। बिउले आफ्नो ख्याल आफै राख्दछ। उत्पत्ति पुस्तकको पहिलो अध्यायमा परमेश्वरले बिउको सिद्धान्त त्यो आफैमा छ भनी भन्नुभयो, किनभने त्यो सिद्धान्तको कारणले परमेश्वरको बिउ रोपेपछि आफै टुसा हुँदछ र विश्वासद्वारा हृदयमा उम्रदछ र यसको अर्थ यस बिउको आशिष अपरिहार्य छ। बिउलाई रोप्ने त्यो पहिलो लक्ष्य हो जुन टुसाएर बाला हुँदै पूर्ण दानामा परिणत हुन पर्दछ। जुन प्रकारले जमिनले बिउमा ऊर्जा छोड्दछ, त्यही प्रकारले हाम्रो हृदय पनि उहाँको वचनको शक्तिलाई छोड्नका लागि सिर्जना गरिएको छ। जमिनले कुन प्रकारको बिउ हो भनी छान्दैन, त्यसले कुनै पनि प्रकारको बिउमा आफ्नो काम गर्न सुरु गर्दछ।
हाम्रो हृदय पनि केवल परमेश्वरको वचनको शक्तिलाई मात्र जारी गर्नको लागि सृष्टि गरिएको होइन। हाम्रो हृदयमा रोपिएको कुनै पनि प्रकारको वचन टुसाउन थाल्दछ। यसैले गर्दा हाम्रो हृदयमा हामी के कुरालाई अनुमति दिन्छौँ, सो कुरामा हामी सचेत रहनु जरुरी छ। मत्ती 12 अध्यायको 35 ले यस्तो भन्दछ, असल मानिसले आफूभित्र भरिएका असल थोकबाट असलै थोक निकाल्दछ, तर दुष्ट मानिसले आफूमा भरिएको दुष्टताबाट दुष्ट थोक नै निकाल्दछ। हाम्रो हृदयमा रोपिएका कुनै पनि प्रकारको बिउलाई यसले उमार्दछ। वृद्धि एकैचोटि हुँदैन, पहिले टुसा, त्यसपछि बाला र अन्तत पूर्ण दाना। यही अनुरूप परमेश्वरको वचन र दर्शन पूरा हुनका लागि पनि त्यहाँ विभिन्न चरणहरू छन्। एक महान पोस्टरले भनेका छन्, जसले बच्चाको कदम चाल्दैन त्यसले महान कदमहरू चाल्न सक्दैन। प्रिय श्रोताबिनहरू, अब हामीसँग आजको हाम्रो सन्देशको मूल तात्पर्य रहेको हुनाले हामी यस सन्देशलाई तीन बुँदामा विभाजन गर्न सक्छौँ। पहिलो नम्बरमा परमेश्वरको वचनमा अद्वितीय शक्ति छ र दोस्रो नम्बरमा परमेश्वरको वचनमा असामान्य उत्पादकता छ। 3 नम्बरमा परमेश्वरको वचनको लागि त्यहाँ अन्तिम उद्देश्य छ। हामी पहिलो बुँदाबाट सुरु गर्नेछौँ। परमेश्वरको वचनमा अद्वितीय शक्ति छ। 27 पदमा येशूले हामीलाई हाम्रो दैनिक कार्य अनुसार बाहिर गएर काम गर्नको लागि भन्नुहुन्छ, जसको कारणले हाम्रो हृदय र जीवनमा भएका रहस्यमय वचनको वृद्धि हुँदछ। यो कसरी हुन्छ भन्ने कुरा हामी थाहा नगर्न सक्छौँ, तर यो आफै हुँदछ। हामी यो कुरामा पक्का हुन सक्छौँ कि हामीले यसलाई देख्न नसके तापनि यो हाम्रो सेरोफेरोमा भइरहेको छ। येशूले हामीलाई लुका 17 अध्यायको 20 देखि 21 मा यो भन्नुहुन्छ, परमेश्वरको राज्य कहिले आउँछ भन्ने फारिसीहरूले प्रश्नको जवाफमा उहिले तिनीहरूले भन्नुभयो, परमेश्वरको राज्य देखिने गरी आउँदैन। न त मानिसहरूले भन्नेछन् हेर यहाँ छ अथवा त्यहाँ छ, किनभने हेर परमेश्वरको राज्य तिमीहरूकै बीचमा छ। हामी यसलाई देख्न सक्दैनौँ किनभने यो हामीमा नदेखिने रहस्यमय तरिकाले वृद्धि हुँदछ। हामी जान्दछौँ कि परमेश्वरको बिउ अथवा वचन जीवन र शक्तिद्वारा संयुक्त छ। उहाँमा विश्वास गर्ने हरेकको लागि यो परमेश्वरको मुक्तिको शक्ति हो। वर्षौंसम्म बिउ त्यति नै रहे तापनि त्यसले आफ्नो शक्ति गुमाउँदैन। खजुरको रुखको बारेमा त्यहाँ एउटा अद्भुत घटना छ जसले बिउ कति लामो समयसम्म रहन सक्छ भनी बताउँदछ। येशूको समयमा त्यो इजरायलको जहाँ कतै रोपिन्थ्यो। येशू क्रुसमा टाँगिनु भएको लगभग 70 वर्ष पश्चात रोमीहरूले मसाडको किल्लाहरूलाई भत्काए। यहुदा जिलतको त्यो अन्तिम किल्ला थियो। रोमीहरूपछि अरबीहरूले त्यो जमिनलाई कब्जा गरे। धेरै युद्ध र कठिन समयहरूको कारणले खजुरको रुख रोप्न छोडिएको थियो र त्यो लगभग 1500 वर्ष अघि सखाप भएको थियो। मसडा उत्खनन गर्ने पुरातत्वविदहरूले यहुदी खजुरबाट केही बिउहरू फेला पारे। त्यो बिउहरू 2000 सालको प्रारम्भिक समयकालमा रोपिएको थियो। तिनीहरू टुसाएर वृद्धि हुन थाले। अब ती यहुदी खजुरहरू लोपमुख छैनन् र अझै पनि मौलिक खजुरहरू रोपिन्छन् र बिउहरू उत्पादन गर्छन्। त्यो एक अद्भुत पुनरुत्थानको घटना हो। तर हामीसँग पनि येशू ख्रीष्टको अद्भुत पुनरुत्थानको सत्य घटना छ। हामी सबैले उहाँमा विश्वास गरी अनन्तको जीवन प्राप्त गर्न सकौँ भनेर उहाँ यस पृथ्वीमा आउनुभयो। चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ, म त तिनीहरूले जीवन पाउन् र यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए। यूहन्ना 10:10। जुन पानी उहाँले दिनुहुन्छ त्यो अनन्त जीवनको लागि पानीको फोहोर झैँ बग्ने पवित्र आत्मा हो भनी येशूले सामरी स्त्रीलाई कुवाको छेउमा भन्नुभयो। तर जसले मैले दिने पानी पिउँछ त्यो कहिल्यै तिर्खाउने छैन। जुन पानी म त्यसले दिनेछु त्यो त्यसमा अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्नेछ। यूहन्ना 4 अध्यायको 14 पदमा लेखिएको छ। प्राकृतिक र भौतिक बिउहरू लामो समयसम्म रहन सक्दछन् किनभने तिनीहरू जीवन हुन्छ। हामीले भर्खरै मात्र यहुदा खजुरको बारेमा जान्यौँ, तर आत्मिक बिउ जुन परमेश्वरको वचन हो त्यो कहिले पनि नाश हुँदैन र कहिले मर्दैन, किनभने उहाँ सदा रहिरहनुहुन्छ। अनि हामी नयाँ मानिसमा फेरि जन्मेको कारणले हामी उहाँको बिउहरू हौँ र हामी उहाँमा सदा रहिरहन्छौँ। पहिलो पत्रुस 1 अध्यायको 23 ले यसरी भन्दछ, परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा विनाशी होइन तर अविनाशी वीर्यबाट तिमीहरू नयाँ गरी जन्मेका छौ। जब हामी परमेश्वरको वचनलाई बिउको रूपमा लिँदछौँ र हाम्रो हृदयमा रोप्दछौँ तब त्यो हामीमा उम्रन्दछ। परमेश्वरको जीवित वचन र अविनाशी र अनन्तको बिउद्वारा हाम्रो जीवन अनन्तकालसम्म रहिरहन्छ। यो प्रार्थना म सँगसँगै दोहोऱ्याउनुहोस्। हे प्रभु, म प्रशस्तताको जीवन भएको मानिस हुन चाहन्छु। मेरो हृदयमा आउनुहोस्। म तपाईँलाई विश्वास गर्दछु। म मेरो सबै गलत कामहरूको पश्चाताप गर्दछु र तपाईँमा फर्कन्दछु। मलाई नयाँ मानिस बनाउनुहोस्। तपाईँको कारणले म सदा रहिरहनेछु। येशूको नाउँमा आमेन। प्रिय श्रोताबिनहरू, आजको कार्यक्रम सकिएको छ। आजको यस सन्देशहरूबाट यहाँहरूले के कस्ता आशिषहरू पाउनुभयो सो हामीलाई लेख्न नभुल्नुहोला।
तपाईहरूका सल्लाह, सुझाव र प्रतिक्रियाहरूले पनि हामीलाई आशिष बनाउनेछ। हामीलाई सम्पर्क गर्ने इमेल ठेगाना रहेको छ arrow.kcc2020@gmail.com। हवस् त श्रोताबिन, आजको कार्यक्रमबाट हामी बिदा लिने बेला भइसकेको छ। आउने हप्ता यहाँहरूसँग हाम्रो भेट हुने नै छौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। जय मसीह, नमस्कार, शुभरात्रि।
मेरो दिल तिम्रो दिलको राजा येशूलाई महिमा आज अनि सदालाई। मेरो दिल तिम्रो दिलको राजा येशूलाई महिमा आज अनि सदालाई। हाम्रो आनन्द, हाम्रो शक्ति, हाम्रो आशा उनी। हाम्रो आनन्द, हाम्रो शक्ति, हाम्रो आशा उनी। क्रुसभन्दा ठुलो माया अरू कहाँ छ र? हामी जस्तो मान्छेलाई बचाउने परमेश्वर। क्रुसभन्दा ठुलो माया अरू कहाँ छ र? हामी जस्तो मान्छेलाई बचाउने परमेश्वर। उनैमा सन्तुष्ट भई रमाउँछौ, नाच्दछौ, प्रशंसामा कराउँदै। हाम्रो आनन्द, हाम्रो शक्ति, हाम्रो आशा उनी। हाम्रो आनन्द, हाम्रो शक्ति, हाम्रो आशा उनी। उनकै स्वरूपमा हामीलाई बनाउनु भएकै हो। सपना छ हामी भित्र हाम्रो परमेश्वरको। उनकै स्वरूपमा हामीलाई बनाउनु भएकै हो। सपना छ हामी भित्र हाम्रो परमेश्वरको। यसैले मिलेर सँगै हिँड्दै जाउँ यो यात्रामा ख्रीष्टकै कदममा बढेर। हाम्रो आनन्द, हाम्रो शक्ति, हाम्रो आशा उनी। हाम्रो आनन्द, हाम्रो शक्ति, हाम्रो आशा उनी। हाम्रो एउटै राजा येशूलाई महिमा आज अनि सदालाई। हाम्रो आनन्द, हाम्रो शक्ति, हाम्रो आशा उनी। हाम्रो आनन्द, हाम्रो शक्ति, हाम्रो आशा उनी।